नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
आचारसंहिता पालना र सामाजिक सञ्जालबाट फैलाइने भ्रामक सूचनामाथि निर्वाचन आयोगले बढायो निगरानी। निष्पक्षतामाथि पार्ने असर नियन्त्रणमा आयोग सक्रिय।
फागुन 21 को निर्वाचनपछि बन्ने संसद अघिल्लो भन्दा विविध, प्रतिस्पर्धात्मक र राजनीतिक रूपमा संवेदनशील हुने सम्भावना बढ्यो। परम्परागत दलप्रतिको असन्तुष्टिले स्वरूप फेरिने संकेत।
कांग्रेस सभापति पहिलो पटक पुगे निर्वाचन क्षेत्र सर्लाही। मधेसमा आउनुको कारण देश जोड्ने चाहना रहेको दावी। काठमाडौँ 4 का मतदातालाई दिए धन्यवाद।
भारतले मनायो आफ्नो 77औं गणतन्त्र दिवस। पहिलो पटक युरोपेली नेताहरू बने मुख्य अतिथि। युद्धक विमानदेखि हाइपरसोनिक ग्लाइड मिसाइलप्रति प्रदर्शन।
र नेपाली महिला टोलीको पहिलो पटक टी20 विश्वकप खेल्ने सपना अधुरै। समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डसँग पराजित हुँदा समूह चरणबाटै बाहिरियो।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले निर्वाचन लक्षित सामाजिक सञ्जालको दुरुपयोगमाथि कडाई गर्ने भएको छ। प्रतिनिधि सभा चुनाव नजिकिँदै गर्दा सामाजिक सञ्जालको दुरुपयोग थप पेचिलो बन्दै गएपछि आयोगले नियमनमा कडाई गरेको हो। निर्वाचनमा सामाजिक सञ्जाल मार्फत हुने आचारसंहिता उल्लङ्घनको नियमन चुनौतीपूर्ण बन्दै गएको र त्यसैलाई मध्यनजर गर्दै आयोगले आचारसंहिता पालना र सामाजिक सञ्जाल मार्फत फैलाइने भ्रामक सूचनामाथि निगरानी बढाएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा सामाजिक सञ्जालको दुरुपयोगमाथि निर्वाचन आयोगले कडाई गर्ने भएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनका लागि आयोगले आचारसंहिता पालनाका साथै सामाजिक सञ्जाल मार्फत फैलाइने भ्रामक सूचनामाथिको निगरानी बढाएको हो। पछिल्लो केही दिन यता सामाजिक सञ्जालमा विदेशी भारतीय नम्बर प्लेटका गाडीहरूको प्रयोग, उम्मेद्वारको मानमर्दन हुने गरी नाराबाजी, भ्रामक भिडियो तथा तस्बिर प्रसारण जस्ता गतिविधि बढ्दै गएका छन्। सामाजिक सञ्जालमा मात्र नभई आयोगले पत्रपत्रिका, टेलिभिजन लगायतका विभिन्न सञ्चार माध्यमहरूमा सम्प्रेषण हुने सूचना तथा समाचारमाथि पनि निगरानी बढाएको छ। सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा प्रकाशन तथा प्रसारण हुने सामग्रीहरूका विषयमा दैनिक रूपमा आयोगमा छलफल हुने गरेको सहप्रवक्ता प्रकाश न्यौपानेले जानकारी दिए।
अहिले मूलत यो सामाजिक सञ्जालबाट तपाईको यो मिसइन्फर्मेसन, यो डिसइन्फर्मेसन, यो माल इन्फर्मेसन, हेट स्पिच जस्ता कुराहरू र एआईको प्रयोग गरेर हजुरको चाहिँ जुन सूचना छ, मिथ्या प्रकारको सूचना, गलत सूचनाहरू अहिले बढी मात्रामा आइराखेका छन्, हैन, आउने गरेका पनि हामीले देखिराखेका छौँ। यो सन्दर्भमा हामीले विगतदेखि नै हामीसँग हाम्रा कानुनी प्रावधानहरू छन् र अहिले पनि हामीले त्यो कानुनी प्रावधान अनुसार हाम्रो काम कारबाहीलाई अगाडि बढाएका छौँ। यो खालको इन्फर्मेसनलाई सामान्यतया टक्सिक इन्फर्मेसन भन्दो रहेछ, हैन। यो टक्सिक इन्फर्मेसनले निर्वाचन जस्तो लोकतन्त्रको जुन आधार स्तम्भ हो, यसबाट चाहिँ सही किसिमको सेलेक्सन हुन सकेन भने, सही किसिमको इलेक्सन हुन सकेन भने यसले राज्यलाई दूरगामी प्रभाव पार्छ भन्ने विषयमा निर्वाचन आयोग सजग छ।
आयोगका अनुसार पछिल्लो एक सातामा 10वटा भन्दा बढी हानिकारक सूचना सम्प्रेषण गर्ने व्यक्तिलाई कानून बमोजिम कारवाहीका लागि प्रेस काउन्सिल नेपाल, नेपाल प्रहरीको साइबर ब्युरो र आयोगको केन्द्रीय आचारसंहिता अनुगमन समितिमा पठाइएको छ। गलत, भ्रामक तथा गालीगलौजयुक्त अभिव्यक्तिले निर्वाचनको स्वच्छता र निष्पक्षतामाथि गम्भीर असर पर्ने भएकाले त्यसको नियन्त्रणका लागि पहल भइरहेको आयोगको भनाइ छ। एआईको प्रयोगले पनि निर्वाचनको समयमा उम्मेद्वारको चरित्र हत्या गर्ने खालका फोटो र भिडियोहरू बढी मात्रामा आउने भएकाले यसको नियमनमा पनि आयोग लागि परेको छ।
त्यसलाई निर्वाचनलाई अहिले एआईले असर गरेको छ, सामाजिक सञ्जालले असर गरेको छ भन्ने विषयमा दुई मतै रहेन। किनभने यसो हेर्दाखेरि पहिला पहिला नेता भनेको गाउँ गाउँ पुग्थे, हैन, दुःख सुख देख्थे, बाटो देख्थे, पानी देख्थे, है, भैँसी देख्थे, गोबर देख्थे, धान देख्थे। त्योभन्दा अहिले के भयो भने यो मिडियाले चाहिँ तपाईँको अब मिडियाबाटै त्यसको प्रचार गर्ने, मिडियामा गलत कन्टेन्टहरू बनाउने, जस्तो एआईले जस्तो ल यस्तो बनिदियो भनेपछि उसले तुरुन्त बनिदिइहाल्यो, अनि एकले अर्कालाई मुक्का दिएको छ, एकले अर्काको बेइज्जती गरेको छ, एकले अर्काको फेसमा चाहिँ तपाईँको कालो मोसो दलिदिएको छ, होइन? हो, यस्तो खालको केसहरू आइराखेको छ। अहिले हामीले त्यो कन्टेन्ट डिलिट गर्न लगाउने र तुरुन्त त्यो साइबर ब्युरोमा लेखेर पठाउने। तर अब साइबर ब्युरोमा लेखेर पठाउँदा त्यसको इन्भेस्टिगेसन प्रोसेस अलिकति लामो हुँदो रहेछ। त्यो भएर त्यसलाई चाहिँ अहिले तत्काललाई कन्टेन्ट भएको कन्टेन्टलाई डिलिट गर्न लगाउने र यतातिर कारबाहीको प्रोसेस अगाडि बढाउने भनेर त्यो अगाडि बढाइराखेका छौँ। त्यो किसिमका कन्टेन्टहरू आइरहेछन्।
त्यसो त यसअघि भएका निर्वाचनहरूमा पनि आचारसंहिता तथा सामाजिक सञ्जाल दुरुपयोगका घटनाहरू नभएका भने होइनन्। आयोगले बोलाएको खण्डमा स्पष्टीकरण दिने भन्दै राजनीतिक दलहरूले निर्वाचनको समयमा जानी जानी आचारसंहिता उल्लङ्घन गरेका घटनाहरू पनि आउने गरेको आयोगको दावी छ। यसपटक भने देश बाहिरबाट भ्रामक समाचार तथा सूचना फैलाउनेलाई नेपालको कानुन अनुसार कारवाही गर्ने आयोगले तयारी समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। प्रविधिको विकासले मानव जीवन सरल गरेकोमा दुई मत छैन। सोसल कनेक्टिभिटीलाई सहज बनाएको सामाजिक सञ्जालहरूले अभिव्यक्ति स्वतन्त्रतालाई झनै सशक्त बनाएको छ। तर सो नियन्त्रण र सो नियमनको पाटो सबल हुन नसक्दा यसमा प्रवाह हुने सूचनाले प्रयोगकर्ता माझ विश्वसनीयताको प्रश्न पनि उब्जाउँछ। सामाजिक सञ्जालमा अनभेरिफाइड सूचनाले पैदा गर्ने समस्या र यसले समाजको मानसपटलमा दीर्घकालीन रूपमा पार्न सक्ने प्रभावका बारेमा आम प्रयोगकर्ताहरू कतिको सचेत छन् त? यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सामाजिक सञ्जालमा आएको सूचनाहरूलाई कतिको भरपर्दो मान्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
विश्वासै हुन्छ नि। अब तपाईँको टोल टोलमा छ, गएर तपाईँहरूले बुझ्नुहुन्छ, राम्रै हुन्छ, विश्वासै हुन्छ।
मलाई लाग्छ सोसियल मिडियाहरू त्यति ट्रस्टेड हुन्न जस्तो लाग्छ। म आफै पनि मलाई एउटा कहानी भन्छु। मैले एउटा फेसबुकमा 58K followers भएको एउटा राम्रो ऊ थियो। मैले दिदीलाई एउटा के कुर्ता मगाउनु खोजेँ, त्यो कुर्तामा पैसा सब हालिदिएँ, त्यसमा म आफै स्क्याममा परेँ। यसको स्क्याममा यस्तो सिआइबी केसमा हजारौँ केसहरू स्क्याम परेको छ होइन। यो हाम्रो देशको निगरानीमा भएको या हाम्रो देशमा दर्ता भएको सोसियल मिडिया प्लेटफर्म होइन।
पछिल्लो समय सामाजिक सञ्जालमा आउने जुन तथ्यहरू छन्, जुन कुराहरू छ, त्यो त्यति ट्रस्टेबल छैन। जे होस् 25-30% चाहिँ विश्वसनीय छन्, बाँकीको हेर्दा 60% चाहिँ भन्ने हो भने एकदमै भरोसा नगर्न लायक छन् भनौँ न।
अब सूचनाहरू यस्तो छ, सामाजिक सञ्जाल कसले चलायो भन्ने कुरामा निर्भर हुन्छ। अब सामाजिक सञ्जाल चलाउने जति सबै खराबै हुन्छन् भन्ने कुरा पनि हुँदैन। सामाजिक सञ्जाल चलाउनेहरू अथेन्टिक रूपमा अलिकति जिम्मेवार व्यक्तिहरूले चलाएका छन्, जिम्मेवार सङ्घ संस्थाहरूले चलाएका छन्, त्यस्तै गरेर एउटा खालको जिम्मेवार चाहिँ मिडियाकर्मीहरूले चलाएका छन् भने ती अलि भरपर्दा पनि हुन्छन्।
मलाई त्यति 10% मात्र विश्वास लाग्छ, 90% विश्वास लाग्दैन, जे पाइ त्यही हालेछ।
त्यहाँबाट 100% ट्रस्ट वर्थी भन्ने कुरा चाहिँ अहिले चाहिँ छैन होइन, किनकि एआईको जमाना छ, कति फेक आइडीहरू बनाइरहेको छ, त्यस्तो छ। अलिकति हेरेर हजुरको अब अलिकति ब्लुटिकहरू छ कि छैन, अथवा मान्छे कस्तो खालको हो, प्रोफाइल कस्तो खालको छ होइन, अब प्रोफाइल लक गर्ने चलन पनि छ, त्यो छ कि छैन, अनि कहिलेदेखि बनाएको छ प्रोफाइलहरू, त्यो कुराहरू हेरेर मात्रै ट्रस्ट गर्छु, नत्र यत्तिकै चाहिँ ट्रस्ट गर्दिनँ म चाहिँ।
विश्वासिलो भरपर्दो लाग्न छोड्यो, अहिले सबै फेक मात्रै आउँछ भन्ने हल्ला पनि छ, मलाई पनि त्यस्तै लाग्छ।
सामान्यतः उम्मेद्वारहरूले चुनावको बेलामा जनता माझ एजेन्डाहरू लैजान्छन्, जसमा जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू पनि समावेश हुन्छन्। त्यो पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै उम्मेद्वारहरूले आम मतदाताहरूसँग भोट माग्छन्। तर फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा एजेन्डा भन्दा पनि अनैतिक गतिविधिलाई प्राथमिकतामा दिएको देखिन्छ। आफ्ना प्रतिद्वन्द्वीलाई निचा देखाउनकै लागि अनेक लान्छना तथा आरोप लगाउनेदेखि अनेक चर्तीकला देखाउन उम्मेद्वारहरू अग्रसर देखिएका छन्। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले सबैको ध्यान खिचेको छ। चुनाव आउन अब 38 दिन बाँकी रहेको अवस्थामा उम्मेद्वारहरू आआफ्नो निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसारमा व्यस्त छन्।
तर विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा उम्मेद्वारहरूले पनि विशेष खालका गतिविधिहरू देखाउन थालेका छन्। सामान्यतया उम्मेद्वारहरूले चुनावको बेला जनताहरू माझ एजेन्डा लैजान्छन्, जसमा उक्त क्षेत्रका जनताहरूसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू समावेश हुन्छन् र त्यसलाई पूरा गर्ने प्रतिबद्धता जनाउँदै उनीहरूले आम मतदाताहरूसँग मत माग्छन्। तर निर्वाचनको पूर्व सन्ध्यामा चुनावी प्रचार प्रसारका लागि गाउँ पुगेका उम्मेद्वारहरूले जनतालाई रिझाएरै मत तान्नकै लागि अनेक करतुत देखाउन थालेका छन्। आफ्ना प्रतिद्वन्द्वीहरूलाई निचा देखाउनकै लागि अनेक लालछना तथा आरोप लगाउने पुरानो प्रवृत्ति यसपटक पनि दोहोरिएको छ भने अर्कोतिर नयाँ तथा वैकल्पिक भनिएकाहरूले पनि जनताको भोट तान्नकै लागि अनेक स्टन्टबाजी गरिरहेको देख्न सकिन्छ। यसका ज्वलन्त उदाहरण हुन् पत्रकारिता पेसा त्यागेर संसदमा छिर्ने लक्ष्यसहित चुनावी मैदानमा होमिएका ऋषि धमला। प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट रौतहट क्षेत्र नम्बर 4 का उम्मेद्वार रहेका धमलाले पछिल्लो समय गरेको गतिविधिले सर्वसाधारणहरूको समेत ध्यान खिचेको छ। मतदाताको भोट तान्नकै लागि सर्वसाधारण झैँ उनले हरेक दिन केही न केही गतिविधिहरू गरिरहेका हुन्छन्। उनी कहिले उखु किसानहरूसँग उखु बोकिरहेको भेटिन्छन् त कहिले डकर्मीसँगै आरा लगाइरहेका हुन्छन्। आफ्नो पेसामा रहँदा गाडीबाट घर र कार्यालय गर्ने उनी तराई झरेपछि साइकल समेत हाँकिरहेका छन्। त्यसो त उनले सायदै जीवनमा जेरी बनाए होलान्, तर उनले तराईको एक मिठाई पसलमा जेरी बनाइरहँदा उपनाम समेत प्राप्त गरेका छन्, जलेबी बाई। तर पनि मतदाताको मन जित्नका लागि अनौठो र चटक्कै शैली अपनाउने धमला मात्रै एकल पात्र भने होइनन्। आफूलाई वैकल्पिक शक्ति र पृथक दावी गर्न पछि नपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले पनि यस्तै चटके शैली अपनाएका छन्। जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लागेका सुदन गुरुङले चटके शैली प्रदर्शन गरेर भोट मागिरहेका छन्। घर दैलो कार्यक्रममा व्यस्त रहेका गुरुङले मतदाताको बोराका भारी बोक्नेदेखि स्थानीय वेशभूषामा सजिएर नाचगान गर्नसम्मको चर्ती कला देखाइरहेका छन्। भोट माग्ने चटके शैली अपनाउने उम्मेद्वारमै पर्छन् रासोपाका अर्का नेता अच्युतम लामिछाने। रासोपा बागमती प्रदेश सभापति समेत रहेका उनी नुवाकोट 2 बाट उम्मेद्वार बनेका छन्। लामिछाने अनेक नाता सम्बन्ध गाँच्दै बाटोमा भेटिने मतदाताका खुट्टाई ढोग्न पनि पछि पर्दैनन्। छोरा नातिको साइनो लगाउनेदेखि निधारले मतदाताको पाउ नै छुने पनि लामिछाने पछि परेका छैनन्। अनेक चटक देखाएर मतदाता रिझाउन खोज्ने होडबाजीमा शीर्ष नेताहरू पनि अग्र मोर्चामै देखिन्छन्। यो मामिलामा 3 पटक प्रधानमन्त्री बनिसकेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल पहिलो नम्बरमा छन्। आफू सुरक्षित हुन प्रत्येक पटक निर्वाचन क्षेत्र परिवर्तन गरिरहने प्रचण्ड यसपटक रुकुम पूर्व पुगेका छन्, जुन नेकपाको बलियो जनमत भएको क्षेत्र पनि हो। अहिले उक्त निर्वाचन क्षेत्रमा केन्द्रित भएका प्रचण्ड स्थानीय सांस्कृतिक कार्यक्रममा रैथाने भेष बदलेर नाचगानमा सरिक हुनेदेखि खल्तीमा भुटेका मकै हालेर जनयुद्धका दिन स्मरण गर्ने ठाउँमा पुगेका छन्। अर्कोतिर राजाको नाममा राजनीति गर्दै आएका राप्रपाका उम्मेद्वारहरू पनि चटके शैली प्रदर्शन गर्नमा कम छैनन्। आफ्नो चुनाव चिन्ह हलो ब्यानरमा मात्रै नभई किसानले झैँ काँधमै हालेर भोट माग्न हिँडिरहेका देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य।
फागुन 21 गते सम्पन्न हुने निर्वाचनपछि बन्ने संसद अघिल्ला संसदहरूभन्दा झन बढी विविध, प्रतिस्पर्धात्मक र राजनीतिक रूपमा संवेदनशील हुने सम्भावना बढेको छ। पछिल्ला वर्षहरूमा मतदाताको सोचमा आएको परिवर्तन, नयाँ दल तथा स्वतन्त्र उम्मेद्वारप्रति बढ्दो आकर्षण र परम्परागत दलप्रति बढेको असन्तुष्टिले संसदको स्वरूप फरक बन्ने संकेत दिएको छ। कुनै एक दलले सहजै बहुमत ल्याउने अवस्था कमजोर देखिएकाले संसद बहुदलीय शक्ति सन्तुलनमा आधारित हुने सम्भावना बढी छ। एक रिपोर्ट।
फागुन 21 गते सम्पन्न हुने निर्वाचनपछि बन्ने संसद अघिल्ला संसदहरूभन्दा झन बढी विविध, प्रतिस्पर्धात्मक र राजनीतिक रूपमा संवेदनशील हुने सम्भावना देखिएको छ। पछिल्ला वर्षहरूमा मतदाताको सोचमा आएको परिवर्तन, नयाँ दल तथा स्वतन्त्र उम्मेद्वारप्रति बढ्दो आकर्षण र परम्परागत दलप्रतिको असन्तुष्टिले संसदको स्वरूप फरक बन्ने संकेत दिएको हो। कुनै एक दलले सहजै बहुमत ल्याउने अवस्था कमजोर देखिएकाले संसद शक्ति सन्तुलनमा आधारित हुने सम्भावना बढेको छ। यसैगरी जेनजी आन्दोलनभन्दा अगाडि प्रमुख दलहरू विभिन्न गठबन्धनमा आबद्ध थिए। 2079को निर्वाचन लगत्तै काङ्ग्रेस र माओवादी सहितको गठबन्धनको सरकार थियो, तर पछि माओवादीले काङ्ग्रेसको साथ छोडेर एमालेको हात समाउन पुग्यो।
तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले कहिले काङ्ग्रेस त कहिले एमालेसँग सहकार्य गर्दै प्रधानमन्त्री भएपछि काङ्ग्रेस र एमाले मिल्ने अवस्था बन्यो। तर संसदका दुई ठूला दलहरू मिलेर बनेको गठबन्धनको उद्देश्य नीति र विचारभन्दा बढी सत्ता व्यवस्थापनमा केन्द्रित देखिएकाले संसद प्रभावकारी कानून निर्माण गर्ने थलोभन्दा बढी राजनीतिक सौदाबाजीको केन्द्र बनेको भन्दै व्यापक आलोचना भयो। यस्तै फागुन 21 गतेको निर्वाचनपछि वैकल्पिक भनिएका र नयाँ शक्तिहरू सरकार बनाउने गरी नआउने अवस्थामा फेरि पुराना राजनीतिक दलहरूको गठबन्धनको सम्भावना बढ्ने र संसदमा झनै भाँडभैलोको अवस्था सिर्जना हुन सक्ने राजनीतिक पण्डितहरूको भनाइ छ।
यो चाहिँ के हुन्छ भने 70देखि 90 95को हाराहारीमा बस्छ। त्यहाँभन्दा तपाईँले खोजेको कुरो यही होला एन्सर। त्यसो हुँदा त्यसले त बहुमत भन्दा 138 चाहियो। 138 पुर्याउनलाई फेरि यो सानातिना टुक्रे टाक्रे गरेर पनि सम्भव देखिँदैन। अब त धेरै ल्याउला, 20वटा सिट ल्याउला कोही पार्टीले, त्यो राखेर पनि फेरि अर्को मिसाउनु पर्ने हुन्छ। अझ त्यो खुजना झिनामिनाहरू बनाउँदै जाने हो भने त झन् समस्याग्रस्त हुन्छ। त्यसो हुँदा ठुल्ठुलै दलको बिचमा अब फेरि गठबन्धन हुन्छ। त्यो पर्खेर हेर्नुहोस्। तपाईँको दर्शकहरू र तपाईँको शुभचिन्तक भन्छु, आगामी सरकारको निर्वाचन सम्पन्न भइसकेपछि पनि हाम्रो सदन गठबन्धनकै सदन हुन्छ र कसैको पनि बहुमत नपुगेपछि राम्रै किसिमको ठुलो दलबाट हुन्छ। अर्थात् देखिहाल्नु भएको छ नि अहिले के अरे चुनावी मैदानमा देखिएको दलहरू भने नेपाली काङ्ग्रेस, रासोपा, नेपाल कम्युनिस्ट पार्टी, एमाले, यी तिनटाको बिचको गठबन्धन हुने हो।
विगतमा सत्ता भागबण्डाका लागि निर्वाचनमा समेत विचार मिलेदेखि विचारै नमिल्ने दलहरूबीच हुने गठबन्धनप्रति प्रमुख समस्याको रूप रहेको थियो। तर जेनजी आन्दोलनपछि बदलिएको परिस्थितिमा र परम्परागत दलहरूप्रति एक्लै प्रतिस्पर्धामा जाँदा साना दल तथा स्वतन्त्र सांसदहरूको संख्या निर्णायक अवस्थामा पुग्न सक्ने आकलन गर्न सकिन्छ। यस्तो संसदले सरकारलाई निरन्तर दबावमा राख्ने, जवाफदेहिता बढाउने र हतारमा निर्णय गर्न नदिने भूमिका खेल्न सक्ने अवस्था बन्छ कि भन्ने अपेक्षा समेत गरिएको छ। तर गठबन्धनभित्रको असहमति, सत्ता समीकरणको अस्थिरता र स्वार्थको राजनीति हाबी भएमा संसद अवरुद्ध हुने, विधेयक रोकिने र सरकार फेरबदलको चक्र दोहोरिने जोखिम पनि उत्तिकै रहने विश्लेषकहरूको बुझाइ छ।
क्षणिक समयमा उहाँहरूले बहुमत पुर्याउने 138 पुऱ्याएर अगाडि जान खोज्नुहुन्छ, तर दिगो हुँदैन। दिगो नहुनु भनेको के हो भने आजसम्म 2007 सालदेखि नेपालको राजनीति इतिहासको विकासक्रम हेर्नुहोस्, चाहे त्यो बहुदलीय शासन पद्धतिको कुरामा हेर्नुहोस् अथवा एउटा अन्तरिम सरकारको समयमा हेर्नुहोस् वा संसदीय व्यवस्थाको पुनर्स्थापना जुन 46-47 आन्दोलनपछि हेर्नुहोस् वा अहिले सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था अथवा गणतान्त्रिक व्यवस्थाको 62-63 आन्दोलनपछि आएको अहिलेको संविधान 2072 सालमा जारी भएको संविधानभित्र हेर्दाखेरि कसैको सरकार पनि 5 वर्ष टिकेको छैन र मिलिजुली सरकार पनि टिकेको छैन। आश्चर्यको कुरो त यो छ नि। त्यसो हुँदा अलिकति गहनतापूर्वक समीक्षा हुनुपर्छ।
अन्ततः फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनपछि बन्ने संसदले नेपालका लागि अवसर र चुनौती दुवै बोकेको हुनेछ, जसको सफलता सांसदहरूको परिपक्वता, राजनीतिक इच्छा शक्ति र जनमतप्रतिको इमान्दारितामा निर्भर रहने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपाली काङ्ग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार गगन थापा उम्मेदवारी दर्तापछि पहिलो पटक मधेस झरेका छन्। वारिस मार्फत मनोनयन दर्ता गराएका थापा सोमबार आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पुगेका हुन्। उनले अब मधेसको कहानी काठमाडौँसम्म सुनाउने भन्दै मधेस लागेको उल्लेख गरेका छन्। पार्टी सभापति समेत रहेका थापाले सर्लाहीबाटै काङ्ग्रेसको चुनावी क्याम्पेन समेत सुरु गर्ने बताइएको छ। एक रिपोर्ट।
मधेससँगको सम्बन्ध प्रगाढ बनाउने इच्छाले सर्लाही 4मा उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका सभापति गगन थापा सोमबार आफ्नो निर्वाचन क्षेत्र पुगेका छन्। भिडियो सन्देश जारी गर्दै सभापति थापाले मधेसको साइनो औपचारिक मात्रै बनाएर नहुने बताउँदै उम्मेदवारी मनोनयन दर्ताको 6 दिनपछि निर्वाचन क्षेत्र पुगेका हुन्। यसपटक सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार बनेका उनले आफू एक क्षेत्रको मात्रै नभएर सिंगो नेपालको हुन्छु भन्ने विश्वास राखेका छन्। सोमबार काठमाडौँबाट मधेस जाँदै गर्दा जारी गरेको भिडियो सन्देशमा उनले काठमाडौँका कुरा मधेसलाई र मधेसका कथाहरू काठमाडौँलाई सुनाउन चाहेको बताएका छन्। त्यसैका लागि उनले काठमाडौँ 4 को निर्वाचन क्षेत्र छाडेर सर्लाही 4 चयन गरेको दावी समेत गरेका छन्।
म मधेस जाँदैछु किनकि म देश जोड्न चाहन्छु। म काठमाडौँको कथाहरू मधेस लगेर सुनाउन चाहन्छु अनि मधेसका कथाहरू, मधेसका पीडाहरू, मधेसका व्यथाहरूलाई बुझ्दै काठमाडौँ ल्याएर सुनाउन पनि चाहन्छु। म सबैको सम्मान रहँदै गर्दा मात्रै हामीसँगै नेपालीहरूको सम्मान रहन्छ भन्ने कुरामा विश्वास राख्छु। म उत्तेजनाको राजनीतिमा विश्वास राख्दिनँ, तर म अधिकार नभइकन सबैको बिचमा एकता हुन्छ भन्ने कुरामा विश्वास राख्दिनँ। नमस्कार। काठमाडौँ क्षेत्र नम्बर 4 का सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार। जय नेपाल।
काठमाडौँका कथाहरू मधेस लगेर सुनाउने र मधेसका कथाहरू काठमाडौँ ल्याएर सुनाउन चाहेको र मधेस जानुको मुख्य कारण भने देश जोड्ने चाहना रहेको सभापति थापाले दावी गरेका छन्। सन्देशमा उनले आफू 3 पटक चुनाव जितेको क्षेत्र काठमाडौँ 4लाई कहिले बिर्सन नसक्ने समेत स्पष्ट पारेका छन्।
सर्लाही क्षेत्र नम्बर 4 का साथीहरूले माया गरेर बोलाउनु भयो, म त्यहाँ जाँदैछु। त्यसैले मैले मधेसको प्रतिनिधित्व गर्दै गर्दा, त्यहाँका मुद्दाहरूलाई मैले बुझ्दै गर्दा, त्यसको समाधानको लागि मैले पहल गर्दै गर्दा प्रकारान्तरले मैले सिङ्गो नेपालको मुद्दाहरूलाई नै हल गर्ने कुरामा ठुलो आफ्नो भूमिका निर्वाह गर्न सक्छु भन्ने विश्वास राखेको छु। त्यस कारणले गर्दा मैले एउटा निर्णय गरेर, सुझबुझपूर्ण सोच विचार गरेर निर्णय गरेर पहाडबाट झरेको मेरो परिवार, काठमाडौँ हुर्किएको म, तर सिङ्गो देशको हुनका निम्ति मैले एकपटक मधेसको माटो राम्रोसँग त्यसलाई ढोग्नुपर्छ, टेक्नुपर्छ, त्यसको आशीर्वाद दिनुपर्छ, त्योसँग जोडिनुपर्छ, त्यहीँभित्र लडीबुडी गर्नुपर्छ भन्ने सोच राखेर यो निर्णय गरेको हुँ। यो निर्णयप्रति तपाईँहरूको त्यस्तै माया र विश्वास रहन्छ भन्ने विश्वास राख्छु।
काठमाडौँ 4लाई कहिले नबिर्सने बताउँदै उनले मतदातालाई धन्यवाद दिँदै आफू सिंगो देशको हुनका निम्ति मधेस झरेको स्पष्टीकरण दिएका छन्। पहाडबाट झरेर काठमाडौँमा हुर्किएका थापाले राम्रोसँग मधेसको माटो ढोग्न सर्लाही 4 चयन गरेको बताए। एकपटक राम्ररी मधेसको माटो टेक्नुपर्छ, लडीबुडी गर्नुपर्छ, आशीर्वाद लिनुपर्छ भन्ने सोच राखेर मधेस पुगेका उनको भनाइ छ। सिंगो नेपालको विश्वास बोकेर सर्लाही क्षेत्र नम्बर 4 को प्रतिनिधित्व गर्ने रिस्क थापाले लिएका हुन्। काठमाडौँको जात्रा पर्वसँग नजिक रहेका उनले सर्लाहीबाट थप नयाँ अनुभव लिएर आउने बताएका छन्। सन्देशमा उनले मधेसको प्रतिनिधित्व गर्दा गर्दै त्यहाँका मुद्दा बुझ्दै नेपालको सिंगो समस्या समाधान गर्न सक्ने विश्वास पनि लिएका छन्। सभापति निर्वाचित भएपछि क्षेत्र परिवर्तन गर्न नहुने सुझावहरू धेरै आएको उल्लेख गर्दै थापाले उत्तेजनाको राजनीतिमा विश्वास गर्न नहुने बताए। थापालाई बाराको सिमरा विमानस्थलमा स्वागत गर्न सर्लाही, बारा लगायत तराईका विभिन्न जिल्लाबाट कांग्रेसका कार्यकर्ता तथा समर्थकहरूको ठूलो भिड लागेको थियो। थापाले आफ्नो क्षेत्र बाहेक समग्र मधेस प्रदेशको चुनावी क्याम्पेनको नेतृत्व गर्दै पार्टीको स्थानीय नेता, कार्यकर्ता लगायतसँग भेटघाट गरेर चुनावी अभियान सुरु गर्ने योजना बनाएका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
चुनावी अभियानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पूर्वका पहाडी जिल्लाको यात्रा सकेर पश्चिमतिर लागेका छन्। उनी सोमबार मात्रै सुदूरपश्चिमको यात्रा सुरु गर्ने क्रममा नेपालगञ्ज पुगेका हुन्। नेपालगञ्ज विमानस्थल बाहिर उनलाई रासोपाका नेता कार्यकर्तासहित समर्थकहरूले भव्य स्वागत गरेका थिए। एक रिपोर्ट।
वर्तमान अवस्थामा सबैभन्दा धेरै चर्चामा रहेका व्यक्ति हुन् काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह। महानगरको मेयर रहँदा हतपति सार्वजनिक रूपमा देखा नपर्ने शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर चुनावमा होमिएपछि उनको दौडधुप बाक्लो छ। रासोपाको वरिष्ठ नेताको दर्जामा समेत रहेका उनी पार्टीको चुनावी प्रचार प्रसारमा निकै सरिक भएका छन्। उनी रासोपाका उम्मेद्वारहरूलाई जिताउन आफै पूर्वदेखि पश्चिमसम्मको यात्रा गरिरहेका छन्। पूर्वको झापाबाट चुनावी अभियान थालेका उनी पूर्वको पहाडी जिल्लाहरूको भ्रमण सकेर पश्चिमतिर हाँकिएका छन्। सोमबार मात्रै उनी सुदूरपश्चिमको यात्राका लागि नेपालगञ्ज पुगेका छन्।
शाह आफ्नो निर्वाचन क्षेत्रमा मात्रै नभएर रासोपाका अन्य उम्मेद्वारहरूलाई जिताउने उद्देश्यसहित चुनावी प्रचार प्रसारमा सक्रिय भएर लागेका हुन्। त्यसैका लागि पनि शाहले चुनाव केन्द्रित भ्रमणलाई तीव्रता दिएका छन्। सोमबार नेपालगञ्ज झरेका उनी त्यहाँ रहेर विभिन्न जिल्लामा चुनावी प्रचार प्रसारमा सहभागी हुने बताइएको छ। सुदूरपश्चिमबाट बालेन निकट दुई नेताहरू उम्मेद्वार बनेका छन्। उनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले अछाम 2बाट र कोर टिमका सदस्य केपी खनाल कैलाली 2बाट उम्मेद्वार बनेका छन्। हुन त शाह जहाँ पुग्छन् त्यहाँ समर्थकहरूको भिड पनि बाक्लै लाग्ने गर्छ। झापासहित पूर्वका पहाडी जिल्ला पुगेर चुनावी सरगर्मी बढाएका उनी धनगढी विमानस्थल ओर्लने आकलन गरिएको थियो, तर उनी नेपालगञ्ज ओर्लिएका छन्। उनलाई विमानस्थलमा ओर्लन साथ कार्यकर्ताहरूले घेरेका थिए। एयरपोर्टबाट रुफटप कारमा निस्किएका बालेनसँग सेल्फी खिच्ने र उनलाई हेर्ने छतमा स्थानीय देखिएका थिए। त्यस्तै विमानस्थलमा बालेनको स्वागतका लागि केन्द्रीय सदस्य खगेन्द्र सुनार पनि पुगेका थिए। महानगरको मेयर रहँदा शाह चर्चामा त छँदै थिए, तर रासोपाबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार हुँदै झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिने गरी चुनावी मैदानमा उत्रिएपछि उनी झनै चर्चाको केन्द्रमा छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि सोमबार मात्रै आफ्नो निर्वाचन क्षेत्र सर्लाही पुगेका छन्। उनलाई त्यहाँ काङ्ग्रेसका कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। ग्लोवल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
आसन्न प्रतिनिधि सभा निर्वाचनको रौनक सुरु भइसकेको छ। उम्मेदवारी दर्ता गराएर प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वारहरूले मतदातासँग भेटवार्तालाई तीव्रता दिइरहेका छन्। आचारसंहिता अनुसार अहिले नै प्रचार प्रसार गर्न नपाइने भए पनि उम्मेद्वारहरूले मतदातासँग भेटवार्ता भने गरिरहेका छन्। कुनै बेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निर्वाचन जितेको काठमाडौँ क्षेत्र नम्बर 2 मा पछिल्लो चुनाव भने राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न पुगेको थियो। काठमाडौँ 2 मा यसपटक 88,708 मतदाता रहेका छन्, जसले 28 जना उम्मेद्वारको भाग्य परीक्षण गर्नेछन्। एक रिपोर्ट।
आदरणीय दर्शकवृन्द, फागुन 21 को चुनावी माहौल गरमाएको छ देशमा र हामी देशलाई बुझ्ने, देशलाई जान्ने प्रयास गरेका छौँ। अबको आगामी चुनावमा कस्ता व्यक्ति, कस्ता उम्मेदवार र कस्ता नेतृत्व छानिन्छन्, जनताको मत के छ त्यो जान्ने प्रयास गरेका छौँ। र यही क्रममा काठमाडौँ महानगरपालिका, जुन कि देशको सङ्घीय राजधानी पनि हो, यसको काठमाडौँको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा आएका छौँ हामी। र यहाँका मतदाता, यहाँका स्थानीय बासिन्दाहरूले के चाहेका छन्, उनले भोट गर्ने, अबको चुनावमा उनले जिताउने उम्मेदवारमा के खोजेका छन्, तिनले उनका स्थानीय मुद्दाहरू के छन् र विषयहरू के छन्, तिनले चाहेको नेतृत्व कस्ता हुन्छन् भन्ने कुरा बुझ्न चाहेका छौँ, हामी देखाउन चाहेका छौँ। 23 र 24 गते भएको जेनजी विद्रोह अथवा जेनजी आन्दोलन भनौँ, त्यसले ल्याएको मध्यावधिको चुनावले परिवर्तन चाहेको भन्ने देखाएको छ। काठमाडौँ लगायतका काठमाडौँ बाहिर पनि देशभरिका 165वटै निर्वाचन क्षेत्रहरूमा हामीले पाइरहेको जुन अभिमत छ, पूर्व अभिमत छ, त्यसले के देखाइरहेको छ भने नयाँ अनुहार, नयाँ नेतृत्व, नयाँ नीति देशले चाहेको खोजेको छ। देशले विकास चाहेको छ, देशले समृद्धि चाहेको छ, देशले स्थायित्व पनि चाहेको छ। जनताले अब नयाँ नेतृत्व, नयाँ स्थायित्व, नयाँ नीति चाहेको छ। यही क्रममा काठमाडौँ क्षेत्र नम्बर 2 मा जुन हामी मतदाता र स्थानीय बासिन्दासँग कुरो गरेका छौँ, यो साह्रै रोचक, रोमाञ्चक भएको छ आज।
युट्युबमा प्रसारण भएका अधिकांश समाचारहरू फेकहरू भइरहेको हुन्छ। उनीहरूले भ्युजको भरमा, डलरको भरमा फेक न्युजहरू धेरै प्रसारण गरिरहेको हुन्छ क्या। अब कुनै मानव ऊ मान्छे बाँचिरहेर हिँडिरहेर काम गरिरहेको हुन्छ, त्यसलाई श्रद्धाञ्जली लेखिदिरहेको हुन्छ क्या, तर ऊ बाँचिरहनु भएको हुन्छ, मेरो बारेमा यस्तो नफैलाइदिनु भन्नु। युट्युबको कतिपयलाई हामीहरूले खोजेर त्यो कताबाट जानियो उसलाई कारबाही गर्नुपर्छ। युट्युबका अधिकांश समाचारहरू 100मा 100 त नभनौँ, 100मा 50, 40-50 को हाराहारीमा फेक न्युजहरू धेरै फैलाइरहेको हुन्छ। तर त्यसमा
बालेनको काम राम्रो, हामीलाई त एकदम राम्रो लागिरहेछ, बालेनसँग खुसी छौँ। अब झापामा के हुन्छ होइन, प्रधानमन्त्री चाहिँ बालेनलाई बनाउनुपर्छ, घन्टीमा दिनुपर्छ।
मेरो घर चाहिँ झापा हो, भोट हाल्न उहीँ जान्छु म। तर काङ्ग्रेसको लडाइँको हुँ म, तर यसरी भोट चाहिँ बालेनलाई।
ओहो, क्लियरली।
क्लियर।
अब अहिले त बालेनले धेरै राम्रो राम्रो काम गरिरहेछ होइन। धेरै सुरुदेखि नै बालेन त अब मलाई त मन परेको मान्छे हो, नभेटे पनि तर बालेनको एकदम राम्रो, ऊ पढे लेखेको मान्छे, एउटा शिक्षित मान्छे हो, धेरै राम्रो गरिरहेछ काठमाडौँलाई। उसले बोल्दैन होइन, कम बोल्छ तर काम चाहिँ गरिरहेछ होइन। बालेनजीले काम चाहिँ गरिरहनु भएको छ। उहाँ आफै भन्नुहुन्छ कि अहिले कसैलाई सराप्ने होइन, कसैलाई गाली नगर्नुहोस्, पहिला काम गर्नुहोस्, गाली गरेर केही फाइदा छैन भन्नुहुन्छ होइन। तर पुरानोले नेताहरूले के गरेको छ त आजसम्म? हत्या बाहेक त केही छैन नि। बालेनले भयो, रविले भयो, को को कतिजनाको बलात्कार गर्यो र कतिको हत्या गरेको छ त्यो छैन नि। तर हाम्रो अहिले ओलीले के गरेर आयो अस्ति होइन, त्यो भएको बेला ओली त अब पुरानो पुरानोलाई त ल्याउनै हुँदैन।
राजनीति हेर्दाखेरि म पनि अमेरिका दुईचोटि बेला दुईचोटि घुमेर आएँ, देखेँ समुद्र मुनि रेल कुदेका छन्। एउटा राष्ट्रिय पोलिसी बन्नुपर्छ सबै दलहरू मिलेर। दल मात्र थुप्रा खोलेर केही छैन, तिनवटा दल भए पुग्छ, स्वतन्त्र दल, प्रजातन्त्रवादी र एउटा चाहिँ अर्को चाहिँ तिनवटा दल भए। सयौँ हजारौँ चाहिँ सांसदहरू छन्, एउटा राम्रो कानुन छैन। 77वटा काण्ड मचिएका छन्, 28 खरब ऋणमा डुबेको छ देश, 81 लाख युवा विदेश जानु परेको छ। यो देशमा युरेनियम छैन, केही ग्यास, पेट्रोल, सुन, फलाम, तामा खानी सारा खानी छन्, तर यहाँ त्यो उत्खनन गरौँ, त्यसलाई चाहिँ गरौँ भन्ने व्यवसाय एउटा राष्ट्रिय नीति बनेन। अन्नमा परनिर्भर, ग्यासमा परनिर्भर, पेट्रोलमा परनिर्भर, औषधिमा परनिर्भर, यस्तो छ भने सवारी साधन एउटा चाहिँ यहाँ बन्द भने 1 लाखमा पाइने मोटरसाइकल 5 लाखमा किन्ने हो, 5 लाखमा पाइने ट्याक्सी 25 लाखमा किन्ने हो। जम्मै यो चाहिँ बुढा नेताहरू सुकेका रुख भए, यिनीबाट नयाँ फुल्ला फल्ला भन्ने आशा गर्नु पर्दैन। अब नयाँ युवा आएर केही गरेछन् भने हेरौँ।
फागुन 21 कुरिरहेका हामी सबैलाई काठमाडौँभित्रैको पनि निर्वाचन क्षेत्रहरूमा के परिणाम आउला त्यो हेर्न अति ललायत, अति उत्सुकता जागेर आएको छ, त्यो भनिराख्नु पर्ने छैन। तर एक शब्दमा देशले अब नेतृत्व, नीति र स्थायित्व चाहेको छ। समृद्धि र विकासको सवालमा नयाँ नेतृत्वहरू, युवा नेतृत्वहरू आउन् भन्ने चाहेको एउटा सर्वेक्षणले देखाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
यातायात व्यवसायी र यातायात मजदुरका मुद्दा बोकेर देशभर 4 जना यातायात व्यवसायीले विभिन्न पार्टीबाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिएका छन्। निजी क्षेत्रको लगानी र नियन्त्रण रहेको नेपालको सार्वजनिक यातायात क्षेत्रको नेतृत्व गर्दै नीति निर्माणको तहमा पुग्न 4 जना ठूला यातायात व्यवसायीहरू चुनावी मैदानमा उत्रिएको नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले जानकारी दिएका छन्। उनका अनुसार नेपाली काङ्ग्रेसबाट महासंघका केन्द्रीय अध्यक्ष विजय बहादुर स्वांले कैलाली 2, पश्चिम यातायात व्यवसायी विष्णु खड्काले सुर्खेत 1 र वरिष्ठ व्यवसायी भागवत मल्लले स्याङ्जा 2बाट उम्मेदवारी दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट कर्णाली यातायातका प्रमुख रमेश सापकोटा समेत सुर्खेत 2बाट उम्मेदवारी दिएका छन्। यातायात क्षेत्रको प्रतिनिधित्व नीति निर्माणको तहमा नभएकै कारण यो क्षेत्र अस्तव्यस्त बनेको पनि उनको भनाइ छ।
फागुनको 21 गते हुन गइरहेको आम निर्वाचनमा देश अहिले हुमिएको अवस्था छ र विभिन्न क्षेत्रबाट विभिन्न राजनीतिक पार्टीहरू, पेसा व्यवसायका सबै मान्छेहरू, नेपाली जनताहरू अहिले यो महान फागुन 21 गते हुने निर्वाचनमा हुमिएको अवस्थामा नेपालको यातायात व्यवसाय क्षेत्रबाट पनि विभिन्न निजी क्षेत्रबाट हुने गर्थ्यो पहिलादेखि नै र यातायात व्यवसायको प्रतिनिधित्व नभएर हाम्रो जहाँ नीति बनाउने ठाउँमा आवाज नपुगेर पनि नेपालको एउटा अत्यन्त ठुलो लगानी भएको हैन, 4 खरब अनुमानित के अरे 11-12 खरब लगानी अनुमानित लगानी भएको क्षेत्रलाई र मुलुकको चाहिँ आर्थिक समृद्धिको वाहकमा रहेको यातायात क्षेत्रलाई हैन, जहाँ टायर त्यहाँ विकास जस्तो एउटा महत्त्वपूर्ण एउटा सबैभन्दा बेसी
चारजना उम्मेद्वारलाई नीति निर्माणको तहमा पुर्याउन यातायात व्यवसायीहरूलाई एकजुट भएर लाग्न अपिल समेत वरिष्ठ उपाध्यक्ष सिटौलाले गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
सरकारले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेललाई नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदको जिम्मेवारी प्रदान गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले अर्को व्यवस्था नभएसम्मका लागि पौडेललाई प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। त्यसैगरी बैठकले विभिन्न 5वटा जलविद्युत आयोजनालाई वन क्षेत्रको प्रयोग गर्न स्वीकृति प्रदान गरेको पनि अर्यालले जानकारी दिएका छन्।
नेपाल सरकार मन्त्री परिषदका 2082 माघ 12 गतेका मुख्य निर्णय यस प्रकार छन्। 1 नम्बरमा सुतीखोला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेतीखोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिने। 2मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव श्री चन्द्रकला पौडेललाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पदमा कामकाज गर्ने गरी तोक्ने।
बैठकले सुतीखोला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सोतीखोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको प्रयोग गर्न स्वीकृति दिएको मन्त्री अर्यालको भनाइ छ। संसदीय समितिले चलचित्र विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। सिंहदरबारमा आज बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकले सो विधेयक परिमार्जनसहित पारित गरेको हो। समितिकी सभापति तुलसा कुमारी दाहालले विधेयकलाई समसामयिक हुने गरी पारित गरिएको जानकारी दिँदै विधेयकमा सेन्सर बोर्डको ठाउँमा प्रमाणीकरण समिति राखिएको जानकारी दिए।
2026 सालमा बनेको ऐनलाई हामीले अहिले हरेक दफाहरूमा चाहिँ हेरेर समसामयिक बनाउने चाहिँ प्रयास गरेका छौँ र त्यो अनुरूप चाहिँ यो विधेयक चाहिँ परिमार्जित भएको छ र धेरै संशोधनहरूलाई स्वीकार पनि गरिएको छ र धेरै विषयवस्तुलाई अहिले समसामयिक रूपमा चाहिँ अहिले डिजिटलको जुन युग छ यो युग अनुसारलाई समावेश गर्ने गरी हामीले यो विधेयकलाई परिमार्जन गरेका छौँ।
सभापति दाहालका अनुसार समितिको अध्यक्षमा विज्ञहरूलाई नियुक्त गर्ने प्रावधान राखिएको छ भने विधेयकको मस्यौदा प्रतिवेदनलाई भोलि बस्ने राष्ट्रिय सभा बैठकमा पेश गर्ने कार्यसूची समेत तय गरिएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले स्वदेशी चलचित्रको विकास, विस्तार र प्रवर्धन हुने गरी सो सम्बन्धी कानून परिमार्जन गर्न लागि बताएका छन्। सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री सिन्हाले चलचित्र सम्बन्धी प्रचलित कानूनलाई परिमार्जनका लागि सांसदहरूले गरेका विमर्शले सिंगै देशको चाहनालाई प्रतिबिम्बित गरेको समेत बताएका छन्। उनले सरकारले देशले चाहे अनुसारको चलचित्र निर्माणका लागि आवश्यक नीतिगत र कानुनी व्यवस्था गर्न चाहेको समेत बताएका छन्। चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न सरकार प्रयासरत रहेको मन्त्री सिन्हाको भनाइ छ।
चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न तथा स्वदेशी चलचित्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्न चलचित्र सम्बन्धी प्रचलित कानुनलाई संशोधन एवं एकीकरण गरेर यसलाई नयाँ स्वरूपमा प्रस्तुत गर्ने प्रयत्न गरेको छ र यसमा यहाँ जुन छलफल भएको छ त्यसले यसलाई धेरै हदसम्म परिमार्जन गरेको अवस्था पनि छ र समाजले चाहेको, देशले चाहेका कति विभिन्न आयामहरूलाई यसमा समेटेको अवस्था छ। केही कुराहरू आफ्ना मन्त्रालयका केही धारणाहरू पनि रहेका छन्, त्यसलाई पूर्व मन्त्रीज्यूले यहाँ प्रस्तुत गरिसक्नु भएको अवस्था छ। ती कुराहरूलाई यो अहिले संशोधन गरी तयार गरिएको प्रतिवेदनमा समेत पनि समेटिएको मैले पाएको छु।
मन्त्री सिन्हाले चलचित्र सम्बन्धी कानून निर्माणका लागि भएको विचार विमर्श अति उपयोगी हुने विश्वास समेत व्यक्त गरेका छन्। अब इकोनोमिक न्युज। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले आयातमा आधारित उपभोगलाई क्रमशः आन्तरिक उत्पादनले प्रतिस्थापन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। 74औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा भन्सार विभागद्वारा सोमबार आयोजित कार्यक्रममा अर्थमन्त्री खनालले आन्तरिक उत्पादन वृद्धि नगरी मुलुकको अर्थतन्त्र सुधार गर्न सहज नहुने बताएका हुन्। उनले आन्तरिक उत्पादनले प्रतिस्थापन गर्न सक्ने वस्तुहरू अनावश्यक रूपमा आयात भइरहेको अवस्थामा ऐन कानून मार्फत त्यसलाई नियन्त्रण गर्नुपर्ने बताएका छन्। अर्थतन्त्रलाई टेवा पुग्ने गरी आन्तरिक उत्पादन प्रवर्धन गर्ने स्पष्ट नीति निर्माण आवश्यक रहेको उल्लेख गर्दै अर्थमन्त्री खनालले भन्सार ऐनको प्रभावकारी कार्यान्वयन र भन्सार नियमावली छिट्टै ल्याउने विषयलाई प्राथमिकतामा राखिएको जानकारी दिएका छन्।
भन्सार विभागले वर्तमान महानिर्देशकको नेतृत्वमा र यहाँ सबै साथीहरूको सहयोगमा भएका कतिपय सुधारका कामहरू निजी क्षेत्रले मुक्तकण्ठले प्रशंसा गर्यो र आज मात्रै प्रारम्भ गरिएको online certificate of origin declaration गर्न पाउने त्यो नेपालभरि रहेका निजी क्षेत्रका विभिन्न निकायहरू, उद्योग वाणिज्य सङ्घका जिल्ला स्तरीय निकायहरू, नेपाल च्याम्बर अफ कमर्सका निकायहरू, अरू वस्तुगत सङ्गठनका निकायहरू जहाँ जहाँबाट यो अनलाइन के अरे सर्टिफिकेट अफ ओरिजिन जारी हुन्छ, त्यो चाहिँ अनलाइन गरिएको कारणले उहाँहरूलाई ठुलो राहत पुग्न सक्ने, सजिलो हुन सक्ने र निर्यात प्रवर्धन गर्नको निमित्त सहयोग पुग्न सक्ने भनेर उहाँहरूले तारिफ गर्नुभयो। यो उहाँहरूकै मागको एजेन्डा थियो र निजी क्षेत्रले निरन्तर रूपमा माग गरिरहेका कतिपय कुराहरू यो अवधिमा सुधार भयो भनेर उहाँहरूले प्रशंसा गर्नुभएको छ।
अर्थमन्त्री खनालले निजी क्षेत्रले उठाएका केही माग क्रमशः सम्बोधन हुँदै गएको उल्लेख गर्दै सुधारका राम्रा कामको प्रारम्भिक चरणमा आलोचना आउनु स्वाभाविक भएको बताएका छन्। कार्यक्रममा अर्थसचिव घनश्याम उपाध्यायले भन्सार क्षेत्रमा केही व्यवहारिक सुधार आवश्यक रहेको बताएका छन्। फरक फरक भन्सार कार्यालय बीच हुने मूल्याङ्कनमा एकरूपता नहुँदा समस्या देखिएकाले अनलाइन मूल्याङ्कन प्रणाली कार्यान्वयन गर्नुपर्ने उनको भनाइ छ।
अन्तर भन्सार र एक अर्को भन्सार कार्यालयहरूमा पनि वर्गीकरण र मूल्याङ्कनमा रहेका विविधताहरूलाई हामीले अनलाइन सिस्टम मार्फत एकरूपता कायम गर्न जरुरी छ। एक विभाग र अर्को विभाग जस्तै आन्तरिक राजस्व विभाग र कस्टम डिपार्टमेन्ट बीच सूचना प्रणालीलाई आबद्ध गर्न जरुरी छ, इन्टिग्रेट गरेर जान जरुरी छ। त्यस सँगसँगै पछिल्लो समयमा हामी चाहिँ इतिहासकै अलि फरक परिस्थितिमा चाहिँ मुलुक गुज्रिरहेको अवस्था छ र यसमा हामी सबैले मूलत अर्थ मन्त्रालय र अन्तर्गतको मेसिनरी, त्यसैमा पनि भन्सार प्रशासनले व्यवहारगत सुधारको माध्यमबाट, सदाचार पद्धतिको अवलम्बनको माध्यमबाट एउटा एक्सलेन्स प्रदर्शन गरेर।
अर्थसचिव उपाध्यायले भन्सार प्रशासनमा व्यवहारगत सुधार र सदाचार पद्धतिको विकास अपरिहार्य रहेको उल्लेख गर्दै भन्सार प्रशासनको मुख्य उद्देश्य व्यापार सहजीकरण भएको स्पष्ट पारेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले नयाँ भन्सार ऐन कार्यान्वयन, भन्सार डाटाबेस प्रणाली लागू जस्ता सुधारका काम अघि बढेको जानकारी दिएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नीतिगत सुधार गर्न अहिले उपयुक्त समय भएको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा अध्यक्ष ढकालले विगतमा दलीय खिचातानीका कारण समयमै नीतिगत निर्माण नहुने गरेको बताउँदै वर्तमान सरकारलाई नीतिगत सुधार गर्न सहज हुने बताएका हुन्। विगतमा नीतिगत निर्णय गर्न मन्त्रीलाई विषयगत जानकारी समेत नहुने गर्दा अलमलमा समेत पर्ने गरेको उल्लेख गर्दै उनले विज्ञ अर्थमन्त्री भएकाले नीतिगत सुधारमा लाग्न आग्रह समेत गरेका छन्। साथै अध्यक्ष ढकालले भन्सारबाट आउने रेभिन्यूलाई सरकारले प्राथमिकतामा राख्दा उद्यमशीलताको विकासमा कुनै असर नपर्ने गरी अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
भन्सारबाट चाहिँ प्राप्त रेभिन्यूको चाहिँ भन्नाले जुन एउटा चाहिँ ट्याक्सको चाहिँ ऊ चाहिँ छ। मान्य मन्त्रीज्यू, मैले एउटा चाहिँ के मात्र भन्न खोजेको भने अब हजुरहरू पोलिसी मेकर हुनुहुन्छ, हजुरहरूलाई धेरै जानकारी चाहिँ छ। हामी चाहिँ यो भन्सार बेसमा लाई चाहिँ बाट आउने चाहिँ रेभिन्यूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ यदि दियौँ भने हाम्रो उद्यमशीलता चाहिँ डिटोरिएट भएर जाने हो कि हामी व्यवसायीहरू पनि वास्तवमा जे सहज हिसाबले चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ हुन्छ वास्तवमा त्यसमा चाहिँ लाग्ने त्यो स्वभावतः त्यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो मेरो चाहिँ एक आग्रह चाहिँ के छ भने हामी चाहिँ उद्यमशीलतालाई चाहिँ विकास गर्ने हिसाबका।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले भन्सार ऐन 2082मा समावेश दण्ड तथा जरिवाना सम्बन्धी व्यवस्थाहरू अत्याधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन खालका भएको टिप्पणी गरेका छन्। उनले खुला सीमाका कारण बढ्दो चोरी पैठारी नियन्त्रण गर्न भन्सार दर अधिकतम 25% कायम गर्नुपर्ने माग समेत गरेका छन्।
राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि भन्सार ऐन 2082ले तोकेका दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरू अत्यधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन तथा व्यापार मैत्री नभएको अनुभूति निजी क्षेत्रले गरेको छ। अत्यधिक कठोर र अव्यवहारिक दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरूले कदापि व्यापार सहजीकरण हुन सक्दैन।
व्यापार सहजीकरण, राजस्व सङ्कलन र भन्सार जाँचपाँच बीच सन्तुलन कायम कार्यान्वयन गर्न ऐनका यी दफाहरूमा पुनरावलोकन हुन आवश्यक देखिन्छ। हालै भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले नेपालमा पनि भन्सारका दरहरूलाई समायोजन गरी प्रतिस्पर्धी बजार निर्माणको वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता रहेको छ।
साथै अध्यक्ष अग्रवालले भन्सार नाकाहरूमा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन स्थापना गर्नुपर्नेमा पनि जोड दिएका छन्। 74औं भन्सार दिवसका अवसरमा राजविराज भन्सार कार्यालयले डिस्ट्रिब्युसन प्राली र ओम ट्रेडर्स वर्षको उत्कृष्ट करदाता प्रशंसा पत्र प्रदान गरेको छ। कार्यालयले भन्सार दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा वर्षको उत्कृष्ट करदाता प्रशंसा पत्र प्रदान गरिएको हो। राजविराज भन्सार कार्यालयले पछिल्लो एक दशकदेखि राजस्व वृद्धि गर्न नसक्नु, राजस्व चुहावट नरोकिनु, अवैध कारोबारलाई नियन्त्रण गर्न नसकेको कार्यक्रममा उपस्थित अधिकांश सहभागीहरूले आरोप लगाएका छन्।
यहाँ भन्सारको जुन आइसपोर्ट छ, यहाँ भन्सारको जुन आइसपोर्ट छ त्यसमा पनि वृद्धि हुनुपर्नेमा आजसम्म कुनै वृद्धिको म झलफेल देख्दिनँ, किनकि यो ओपन बोर्डर हुनाले जबकि हाम्रो सशस्त्र प्रहरी छ, जनपद प्रहरी छ, उहाँहरूको सहयोग छ, तर के गर्नु, पुरै खुला छ।
त्यस्तै नेपाल पत्रकार महासंघ शाखा सप्तरीले राजविराज भन्सार कार्यालयले पारदर्शी काम नगरेको, भन्सार सचेतनामूलक र समन्वयको अभावमा स्थानीयहरूमा अन्यलता छाएको आरोप लगाएको छ।
व्यवस्था आज 4 वर्षदेखि म भन्दैछु, एउटा क्वारेन्टाइनको व्यवस्था गरिदिनु। आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि सयौँ तरकारीका गाडीहरू यही नाका भएर राजविराज जान्थे, तर आज एउटा तरकारीको गाडी पनि जान सकेको छैन। किन? एउटा सिम्पल रिजन हो, that is quarantine. किन यो सरकारले एउटा यो राजविराज भन्सारलाई क्वारेन्टाइनको व्यवस्था गर्न सकेको छैन?
त्यस्तै प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले स्थानीयले उठाएको भन्सार क्वारेन्टाइनको सन्दर्भमा माथिल्लो निकायसँग समन्वय गर्नेदेखि पठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै भन्सार कार्यालयले कमजोर पूर्वाधार निर्माण गर्नका लागि राजनीतिक कर्मीहरूले चासो दिन आवश्यक रहेको कोलोनीका राजविराजका प्रमुखले उल्लेख गरेका छन्।
समन्वय हुनुपर्छ, तर मलाई लाग्छ पत्रकार साथीहरूसँग कार्यालयले समन्वय गरेको छैन। आगामी दिनमा समन्वय सहकार्य अघि होस्।
राजविराज भन्सार कार्यालयका प्रमुखका अनुसार प्रति महिना लिएको लक्ष्यको 88% राजस्व सङ्कलन भइरहेको छ।
एभरेजमा 88% लक्ष्य हासिल गरिसकेको छ र आगामी दिनमा हजुरहरूको यस्तै सक्रिय रूपमा साथ सहयोग रह्यो भने 100 भन्दा नि बढी हुनेछ भने म प्रतिबद्धता जनाउँदैछु र यसका लागि मिडियाकर्मी साथीहरू।
कार्यालयले सबैको सहयोगले राजस्व वृद्धि गर्न सकिने र चोरी पैठारी रोक्न समेत सकिने आग्रह गरेको छ।
आइतबार अङ्कले बढेको शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.07 अङ्कले घटेर 2769.09 बिन्दुमा झरेको हो। आज होटल, जलविद्युत उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर सामान्य घटेको छ। आज 165वटा कम्पनीको सेयर घटेकोमा 88वटाको बढेको छ। यस्तै 7वटा कम्पनीको सेयर घटबढ भएको छ। आज नेपाल हाइड्रो पावर कम्पनीको सेयर सबैभन्दा धेरै 3.12% घटेको छ। बजार सामान्य घटेको दिन एसवाई प्यानल नेपाल, हिमस्टार ऊर्जा, सानवी एनर्जी, सप्तकोशी विकास बैंक, माउन्टेन हाइड्रो नेपाल कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 13 अर्ब 78 करोडको कारोबार भएकोमा आज 332वटा कम्पनीका 3 करोड 62 लाख किता सेयर 16 अर्ब 35 करोड रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम 6 महिना यताकै उच्च हो। यसअघि गएको साउन 14 गते 16 अर्ब 44 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। अब इन्टरनेसनल न्युज। भारतले आज आफ्नो 77औं गणतन्त्र दिवस मनाएको छ। जनवरी 26 सन् 1950मा संविधान लागू भएको दिनको सम्झनामा हरेक वर्ष जनवरी 26मा भारतले गणतन्त्र दिवस मनाउँदै आएको छ। उपनिवेश तोडेर आफ्नै संविधान लागू गरेको र औपचारिक रूपमा गणतान्त्रिक मुलुक बनेको अवसरमा भारतले आजको दिनलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको हो। गणतन्त्र दिवसका अवसरमा आयोजना हुने विशेष कार्यक्रममा यो वर्ष पहिलो पटक युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन्डेर लेयन मुख्य अतिथि थिए। एक रिपोर्ट।
भारतले सोमबार आफ्नो 77औं गणतन्त्र दिवस विविध कार्यक्रम गरी मनाएको छ। सन् 1950 जनवरी 26मा उपनिवेश तोडेर आफ्नै संविधान लागू गरेको र औपचारिक रूपमा गणतान्त्रिक मुलुक बनेको दिनको सम्झना गर्दै हरेक वर्ष जनवरी 26मा भारतले गणतन्त्र दिवस मनाउँदै आएको छ। गणतन्त्र दिवस 2026को अवसरमा राजधानी दिल्लीको कर्तव्य पथमा शक्ति प्रदर्शन समेत गरिएको थियो। यस वर्ष परेडको विशेष सांस्कृतिक विषय स्वतन्त्रताको मन्त्र वन्दे मातरम गुन्जिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना सन्देश दिएका थिए। दिल्लीको कर्तव्य पथमा भएको मुख्य परेडमा राष्ट्रपति द्रौपदी मुर्मुले झण्डा फहराएकी थिइन्। राष्ट्रगानपछि 21 तोपको सलामी पनि दिइएको थियो। त्यसपछि ग्रुप क्याप्टेन शुभांशु शुक्लालाई अशोक चक्रबाट सम्मानित गरिएको थियो। समारोहमा पहिलो पटक दुई प्रमुख अतिथिहरू युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन्डोर लेयनसँगै प्रधानमन्त्री नरेन्द्र मोदी पनि उपस्थित थिए। सन् 1950मा भारतको पहिलो गणतन्त्र दिवसको परेडमा तत्कालीन इन्डोनेसियाका राष्ट्रपति सुकर्णोले भाग लिएसँगै यो अभ्यास सुरु भएको थियो। गणतान्त्रिक मुलुक बनेको प्रारम्भिक वर्षहरूमा भारतले हालै स्वतन्त्रता हासिल गरेका देशहरूसँगको सम्बन्धलाई प्राथमिकता दिएको थियो। यसपटक परेडमा कुल 6065 जना सहभागी भएका थिए। फ्लाइ पोस्टमा 29 विमान, 16 लडाकु विमान, 4 परिवहन विमान र 9 हेलिकप्टरले प्रदर्शन गरेका थिए। देशभरबाट 2500 कलाकार सांस्कृतिक प्रस्तुतिका लागि सहभागी भएका थिए। सेनाका मर्चिङ कन्टिन्जेन्टसँगै पशु दल र विशेष फोर्सका युनिटहरू पनि समावेश थिए। यता 90 मिनटको परेडमा विभिन्न राज्य र मन्त्रालयका 30 चयनित झाँकी प्रस्तुत गरिएको थियो भने 42 महिला सैनिकहरूले राष्ट्रिय रक्षाको सन्देश दिएका थिए। परेडमा तिनै सेनाले आफ्नो क्षमता देखाएका छन्। वायु सेनाका राफेल, जुगुआर, मिग 29, सुखोई सहित 29 विमान सहभागी थिए। यी विमानहरूले सिन्दूर, बजरङ्ग, अर्जुन र प्रहार फर्मेसन बनाए। सेनाको मिसाइल, युद्धक विमान, नयाँ बटालियन र अपरेसन सिन्दूरका क्रममा प्रयोग गरिएका घातक हतियार प्रणालीहरू प्रदर्शन गरिएका थिए। यसमा ब्रह्मोस र आकाश हतियार प्रणाली, सूर्यास्त्र रकेट लन्चर, मुख्य युद्धक ट्याङ्क अर्जुन, स्वदेशी सैनिक प्लेटफर्म र हार्डवेयरको श्रृङ्खला समावेश समेत थियो। पहिलो पटक हाइपरसोनिक ग्लाइड मिसाइल पनि प्रदर्शन गरिएको थियो। यस दिन भारतले आफ्नो राजधानीको मुटु नयाँ दिल्लीलाई मञ्चमा परिणत गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली महिला टोलीको पहिलो पटक विश्वकप खेल्ने सपना अधुरो भएको छ। महिला टी20 विश्वकप ग्लोबल छनौटमा नेपाल समूह चरणबाट नै बाहिरिएपछि विश्वकप खेल्ने सपना अधुरै रहेको हो। जिम्बाब्वेलाई पराजित गर्दै सुपर सिक्समा सम्भावना कायमै राखेको नेपाल समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डसँग 72 रनले पराजित हुन पुग्यो। यो सँगै ग्लोबल छनौटको सुपर सिक्समा पुग्ने 6वटै टोलीको टुङ्गो समेत लागेको छ। एक रिपोर्ट।
नेपाली महिला टोली टी20 विश्वकपमा छनौट हुन असफल भएको छ। 2020 क्रिकेट विश्वकपको एसिया क्षेत्रीय छनौट पार गर्दै पहिलो पटक ग्लोबल छनौटमा पुगेको नेपाली महिला टोली समूह चरणबाटै बाहिरिएको छ। आफ्नै घरेलु मैदान टियु क्रिकेट स्टेडियममा भएको समूह चरण अन्तर्गत पहिलो दुई खेल थाइल्याण्ड र नेदरल्याण्डसँग पराजित भएको नेपालले तेस्रो खेलमा जिम्बाब्वेलाई हराएको थियो। आइसिसी टी20 वरीयतामा नेपालभन्दा 8औं स्थान माथि रहेको थाइल्याण्डसँग 8 विकेटले पराजित भएको नेपाल नेदरल्याण्ड्सलाई पराजित गर्न 2 रनले चुकेको थियो। तेस्रो खेलमा जिम्बाब्वेलाई 6 विकेटले पराजित गरेर सुपर सिक्समा पुग्ने झिनो आशा कायमै राखेका थिए। समूह चरणको अन्तिम खेलमा जित्नै पर्ने दबावमा रहेको नेपाल स्कटल्याण्डसँग सोमबार 72 रनले पराजित भएपछि नेपाली महिला टोलीको विश्वकप खेल्ने सपना अधुरै भएको हो।
राम्रै स्टार्ट गरेको थियौँ। I think स्कटल्यान्डले राम्रो खेल्यो अनि अब हामी अलिकति ब्याटिङमा चाहिँ धेरै नै चुक्यौँ भनौँ।
सायद हामीले एज अ बलिङ साइड चाहिँ डट चाहिँ धेरै खेलाएनौँ होइन, अनि पर ओभरमा दुई तिन दुई तिन चौका दियौँ होइन। त्यही हाम्रो लागि अलि पछि लास्टको 10 ओभरमा चाहिँ अलि हाम्रो लागि अलिकति नराम्रो पोइन्ट भयो भनौँ, स्कोर हाई भयो। त्यसपछि चाहिँ जस 120सम्म हामीले रोक्यो भने चाहिँ हामीलाई इजी हुन्छ भन्ने नै सोचेको थियौँ, किनकि यो पिचमा 120 भनेको एकदमै लो नै जस्तो मानिन्छ। सो सकेसम्म जुन जुन हिसाबले हामीले अगाडि रोकेको थियौँ त्यो हिसाबले त हामी 120सम्म रोक्छौँ भन्ने नै थियो। फिल्डिङमा पनि आज अब इभन मैबाट पनि मिस भयो होइन, अब यो 3-4वटा चौका चाहिँ हामी एज अ फिल्डरले पनि मिस गऱ्यौँ, त्यो चाहिँ अलिक नराम्रो भयो।
10 टोली सहभागिता रहेको प्रतियोगी टोलीहरूको ग्लोबल छनौटको लागि दुई समूहमा विभाजन गरेको थियो। नेपाल रहेको समूहबाट स्कटल्यान्ड, नेदरल्यान्ड्स र थाइल्यान्ड सुपर सिक्समा पुगेका छन्। नेदरल्यान्ड्स अपराजित रहँदै अर्को राउन्डमा पुग्दा स्कटल्यान्डले 4 खेलमा 1 हार र 3 खेलमा जित निकाल्दै अङ्क तालिकाको दोस्रोमा रहँदै सुपर सिक्समा प्रवेश गरेको हो। यता थाइल्यान्ड 4 खेलमा 2 हार र 2 खेलमा जित निकाल्दै सुपर सिक्सको बाटो तय गरेको हो। एक खेलमा मात्र जित निकाल्न सकेको नेपाल र सबै खेलमा हार बेहोरेको जिम्बाब्वे समूह चरणबाटै बाहिरिएको हो। समूह एबाट बंगलादेश, आयरल्यान्ड र अमेरिकाले सुपर सिक्समा स्थान बनाउँदा पपुवा न्युगिनी र नामिबिया बाहिरिएको छ। सुपर सिक्सबाट शीर्ष 4वटा टोली आउँदो वर्ष इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। नेपाली 20 वर्ष मुनिको महिला फुटबल टोली र चीनको युनान युथ महिला टोलीबीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा, चीनको युनान विश्वविद्यालयको शारीरिक शिक्षा संकाय तथा नेपाल ओभरसिज चिनिया संघको संयुक्त आयोजनामा नेपाल र चीनको युवा टोलीबीच मैत्रीपूर्ण फुटबल हुन लागेको हो। कूटनीतिक सम्बन्ध स्थापना गर्ने उद्देश्यले आगामी माघ 24 गतेदेखि 28 गतेसम्म दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुने भएको हो। नयाँ वर्षको अवसर पारेर आयोजना गर्न लागि खेलले नेपाली 20 वर्ष मुनिको महिला टोलीको तयारी तथा अन्तर्राष्ट्रिय अनुभव अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। साथै यस प्रकारका अन्तर्राष्ट्रिय खेलहरूले नेपाली महिला फुटबलको समग्र विकासमा सहयोग पुग्ने विश्वास एन्फाले व्यक्त गरेको छ। नेपालस्थित चिनिया राजदूतावास र राष्ट्रिय खेलकुद परिषद राखेपको समन्वयमा उक्त मैत्रीपूर्ण फुटबल हुन लागेको हो। खेलका अवसरमा नेपाल र चीन बीचको सांस्कृतिक विविधता झल्काउने सांस्कृतिक प्रस्तुतिहरू समेत प्रदर्शन गरिनेछ। चिनिया टोली आगामी जनवरी 29 तारिकमा नेपाल आइपुग्नेछ। मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक यामप्रसाद गुरुङको प्रशिक्षणमा बन्द प्रशिक्षण सुरु भएको एन्फाले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
आचारसंहिता पालना र सामाजिक सञ्जालबाट फैलाइने भ्रामक सूचनामाथि निर्वाचन आयोगले बढायो निगरानी। निष्पक्षतामा पर्ने असर नियन्त्रणमा आयोग सक्रिय।
फागुन 21 को निर्वाचनपछि बन्ने संसद अघिल्लो भन्दा विविध, प्रतिस्पर्धात्मक र राजनीतिक रूपमा संवेदनशील हुने सम्भावना बढ्यो। परम्परागत दलप्रतिको असन्तुष्टिले स्वरूप फेरिने संकेत।
काङ्ग्रेस सभापति पहिलो पटक पुगे निर्वाचन क्षेत्र सर्लाही। मधेसमा आउनुको कारण देश जोड्ने चाहना रहेको दावी। काठमाडौँ 4 का मतदातालाई दिए धन्यवाद।
भारतले मनायो आफ्नो 77औं गणतन्त्र दिवस। पहिलो पटक युरोपेली नेताहरू बने मुख्य अतिथि। युद्ध विमानदेखि हाइपरसोनिक ग्लाइड मिसाइल पनि प्रदर्शन।
र नेपाली महिला टोलीको पहिलो पटक टी20 विश्वकप खेल्ने सपना अधुरै। समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डसँग पराजित हुँदा समूह चरणबाटै बाहिरियो।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।